दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आजको यस भिडियोमा हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन देशको घरको त छोडिदिउँ, पालेको कुकुरको पनि कर तिर्नुपर्छ भन्दा तपाई अचम्म नमान्नुहोला। एउटा यस्तो देश जो नेपालका युवाले चलाउने केटीएम बाइक यसै देशको ब्रान्ड हो। एउटा यस्तो देश जहाँका मानिस अन्य देशको भन्दा विपरीत यस्तो उल्टो टोयलेटको प्रयोग गर्ने गर्छन्। एउटा यस्तो देश जो हामीले पिउँदै आएको रेड बुल यही देशको कम्पनी हो। दर्शकवृन्द, यो देशको नाम धेरै नसुने पनि यो देशमा जन्मिएका एडोल्फ हिटलरलाई त तपाई पक्कै चिन्नुहुन्छ होला। हो दर्शकवृन्द, आज हामी विश्वकै तानाशाही र लाखौं मानिसहरूको मृत्युको जिम्मेदार एडोल्फ हिटलरको जन्मभूमि अस्ट्रियाको बारेमा यो देशमा रहेका सबै रोचक जानकारी तपाईमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यो भिडियो विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला र यस्तै रोचक जानकारीको लागि यस नेपाली फ्याक्स च्यानललाई कृपया सब्स्क्राइब गर्न बिल्कुलै नभुल्नुहोला। दर्शकवृन्द, युरोपको मध्य भागमा स्थित अस्ट्रिया चारैतिर देशहरूले घेरिएको भूपरिवेष्टित देश हो, जसलाई आधिकारिक रूपमा रिपब्लिक अफ अस्ट्रियाको नामले चिन्ने गरिन्छ। 83,879 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको अस्ट्रिया युरोपको 19औं र विश्वको 114औं ठूलो देश हो। उत्तरमा चेक गणतन्त्र, उत्तर पश्चिममा जर्मनी, पूर्वमा स्लोभाकिया र हंगेरी, पश्चिममा स्विजरल्यान्ड र लिक्टेनस्टाइन, साथै दक्षिणमा स्लोभाकिया र इटालीसँग सिमाना जोडिएको अस्ट्रिया, जहाँ हालको समयमा 91,17,000 मानिसहरू बसोबास गर्दै आएका छन्। युरोपको धेरै देशहरूसँग भौगोलिक सिमाना जोडिएको अस्ट्रियालाई युरोपको मुटु भनेर पनि चिनिन्छ। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ कि अस्ट्रियामा बसोबास गर्ने मानिसहरू आफू अस्ट्रेलियन या अस्ट्रिज भनेर चिनिन्छन्। अस्ट्रिज शब्द जर्मन शब्द हो, जसको अर्थ पूर्वी राज्य या पूर्वी साम्राज्य भन्ने हुन्छ। दर्शकवृन्द, अस्ट्रिजहरू जर्मन भाषा बोल्छन्। सन् 1920 देखि जर्मन भाषा अस्ट्रियाको आधिकारिक भाषा बनेको छ। त्यसैगरी यो देशमा क्रोएसियन, स्लोभेनियन र हंगेरियन भाषालाई पनि केही अस्ट्रियन क्षेत्रमा आधिकारिक भाषाको रूपमा मान्यता दिइएको छ। दर्शकवृन्द, अस्ट्रियाका अधिकांश मानिसहरू इसाई धर्म मान्ने गर्छन्, तर यो एक धर्मनिरपेक्ष देश हो। जनसङ्ख्याको 68% यहाँ इसाई, 8% इस्लाम र 1% बौद्ध, हिन्दू, साथै झण्डै 22% मानिसहरू धर्मप्रति बिल्कुलै आस्था नराख्ने पनि यो देशमा भेट्टाउन सकिन्छ। दर्शकवृन्द, सन् 1959मा नेपाल र अस्ट्रिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो र आजको समयमा 1000 भन्दा बढी नेपालीहरू यो देशमा बसोबास गरिरहेका छन्। यसमध्ये ठूलो संख्यामा भुटानबाट निष्कासित भुटानी नेपालीहरू यो देशमा पनि देख्न सकिन्छ। पछिल्लो समयमा यो देशमा उच्च शिक्षाको लागि नेपालबाट जाने नेपाली विद्यार्थीहरूको पनि कुनै कमी छैन। दर्शकवृन्द, कुनै समय अस्ट्रिया हंगेरीको साम्राज्यले चिनिने अस्ट्रिया 20औं शताब्दीका तानाशाही नेता एडोल्फ हिटलरको जन्मभूमि पनि हो। उनी तत्कालीन अस्ट्रिया हंगेरी साम्राज्यको ब्राउनाउ एम इनमा भन्ने एक सहरमा सन् 1889मा जन्मिएका थिए, जुन हाल जर्मनी र अस्ट्रियाको सिमानामा पर्छ। प्रथम विश्वयुद्धपछि सन् 1918मा अस्ट्रिया हंगेरी साम्राज्यको पतन भएको थियो र दुई नयाँ देश अस्ट्रिया हंगेरीको जन्म भएको थियो। सन् 1938मा जर्मनीका शासक बनेका हिटलरले अस्ट्रियालाई कब्जामा लिएका थिए। दर्शकवृन्द, तपाईलाई अचम्म लाग्ला, दोस्रो विश्वयुद्धपछि हार बेहोरेको जर्मनीलाई जस्तै अस्ट्रियालाई पनि चार देशहरूले चार क्षेत्रमा विभाजित गरेका थिए। संयुक्त राज्य अमेरिका, ग्रेट ब्रिटेन, फ्रान्स र सोभियत संघ यी चारै देशहरूबाट सन् 1955मा यो देशले स्वतन्त्रता प्राप्त गरेको थियो। दर्शकवृन्द, हाल युरोपको विकसित देशमा चिनिँदै आएको अस्ट्रिया युरोपियन युनियनको एक सदस्य राष्ट्र पनि हो। भनौँ त यो देश युरोपियन सेन्जन क्षेत्रमा पर्ने गर्छ। जनवरी 1 सन् 1995मा यो देश पनि फिनल्यान्ड र स्विडेनसँगै युरोपेली संघमा सामेल भएको थियो। तपाईलाई यो पनि जानकारी दिउँ कि अस्ट्रिया एकमात्र युरोपेली संघमा आबद्ध देश हो जो पश्चिमी शक्ति संगठन नेटोको सदस्य छैन। भूपरिवेष्टित देश भए पनि अस्ट्रिया विश्वकै धनी देशहरूमा चिनिने गर्छ। विश्व बैंकले अस्ट्रियालाई उच्च आय भएको देशमा राखेको छ। अस्ट्रियाको अर्थतन्त्र युरोपको 13औं ठूलो अर्थतन्त्र हो। प्रति व्यक्ति जीडीपीमा यो देश युरोपियन युनियनमा 5औं ठूलो देशमा चिनिन्छ भने विश्वको 13औं धनी देशमा रहेको छ। यहाँका मानिसहरूको प्रति व्यक्ति आय वार्षिक 45,000 अमेरिकन डलर भन्दा माथि रहेको छ। तपाईलाई यो पनि जानकारी दिउँ कि अस्ट्रियामा यहाँको सरकारले न्यूनतम तलब 1500 युरो तोकिदिएको पनि छ। दर्शकवृन्द, तपाई हामीले कहिलेकाहीँ पिउने रेडबुलको कम्पनी पनि यसै देशसँग सम्बन्धित छ। रेडबुल जस्तै देखिने इनर्जी ड्रिङ्क थाइल्यान्डमा पहिलोपल्ट उत्पादन गरिए पनि आधुनिक रेडबुलको स्वाद भएको इनर्जी ड्रिङ्क भने अस्ट्रियाबाट भएको थियो। रेडबुलको हेडक्वार्टर पनि यसै देशको फस्ले एमसी भन्ने ठाउँमा रहेको छ। त्यसैगरी।
नेपाली युवाहरूमा एकदमै रुचाइएको स्पोर्ट्स बाइक केटीएम बाइक र केटीएम स्पोर्ट्स कार पनि यसै देशको ब्रान्ड हो, जुन ब्रान्ड सन् 1934 मा हान्स ट्रङ्पोल्सका नामका एक अस्ट्रियनले केटीएम कम्पनीको स्थापना गरेका थिए। यसको साथै अस्ट्रियाले विभिन्न नाम चलेका प्रसिद्ध जर्मन कार कम्पनीहरूको पाट पूर्जा, मेसिनरी औजार साथै कागज उत्पादनको निर्यात गरेर आम्दानी गर्दै आएको छ। दर्शकवृन्द, अस्ट्रियाको लगभग 60% भूभाग पहाडी रहेको छ। आल्प्स पर्वतको काखमा बसेको यो देशको प्राकृतिक सौन्दर्य, सफा र सुन्दर हावापानी साथै स्वच्छ वातावरणले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँछ। अस्ट्रिया युरोपकै महँगो देशमा चिनिए पनि यहाँ सन् 2023 मा बाह्य देशका 3 करोड भन्दा बढी पर्यटकहरूले भ्रमण गरेका थिए। पर्यटन उद्योगले यो देशको जीडीपीको झण्डै 9% आम्दानी गर्दै आएको छ। दर्शकवृन्द, तपाईँलाई अचम्म लाग्ला, अस्ट्रिया विश्वमा एकमात्र यस्तो देश पनि हो जहाँ यहाँका सबै अस्ट्रिचहरू हिउँमा स्किङ खेल्नको लागि पोख्त हुन्छन् र स्किङ यहाँ सानै उमेरदेखि सबै बालबालिकालाई सिकाइने पनि गरिन्छ। साथै स्किङ अस्ट्रियाको पर्यटनको मुख्य आकर्षण पनि हो। यहाँ वर्षेनी 80 लाख पर्यटक त स्किङकै लागि यो देश आउने गर्छन्। दर्शकवृन्द, अस्ट्रियाको पूर्वी भागमा अवस्थित राजधानी भियना यो देशको सबैभन्दा ठूलो सहर हो। 20 लाख मानिसहरू बसोबास रहँदै आएको यो सहर विश्वमा शास्त्रीय संगीतको सहरको नामले पनि चिनिन्छ, किनकि पश्चिमी प्रसिद्ध शास्त्रीय संगीतकारहरू यसै राजधानीमा जन्मिएका थिए। त्यसैगरी भियना विश्वको सबैभन्दा सुरक्षित सहरहरूमध्ये पनि एक हो। सन् 2023 मा यो सहरलाई संसारका सुरक्षित सहरमा 7औं स्थानमा राखिएको थियो। त्यसो त राजधानी भियना मात्र नभएर अस्ट्रिया पुरा देश नै सुरक्षित मानिन्छ। वर्ल्ड पपुलेसन रिभ्यूको रिपोर्टमा यो देश युरोपकै सबैभन्दा सुरक्षित देशमा चौथो स्थानमा राखिएको छ। सुरक्षित मात्र नभएर अस्ट्रिया सन् 2024 मा विश्वकै 8औं सफा देशमा उभिएको पनि छ। यहाँको सडकदेखि लिएर खोला नाला कतै पनि तपाईले फोहोर देख्न पाउनुहुन्न र यहाँका नागरिक पनि फोहोर गर्नुहुन्न भन्ने अवधारणा व्यवहारिक रूपमा लागू गर्छन्। तपाईलाई जानकारी दिउँ कि अस्ट्रियाले आफ्नो देशमा उत्पन्न भएका 63% फोहोरलाई रिसाइक्लिङ पनि गर्दै आएको छ। दर्शकवृन्द, भुटानलाई पूर्णतया जैविक प्रणालीद्वारा खेती गर्ने पहिलो देश मानिन्छ, तर जैविक खेती राष्ट्रिय नियमहरू स्थापना गर्ने विश्वको पहिलो देश भने अस्ट्रिया हो। सन् 1927 मा अस्ट्रियामा पहिलो जैविक खेती दर्ता भएको थियो। तपाईलाई अचम्म लाग्ला, यहाँ झण्डै 27% जमिनमा व्यवस्थित रूपमा अर्ग्यानिक खेती गरिँदै आइएको छ। उच्च जीवन स्तर, राम्रो स्वास्थ्य र शिक्षा प्रणाली, कम अपराध दर साथै सुन्दर दृश्यका कारण अस्ट्रिया बस्नको लागि राम्रो ठाउँ मानिन्छ। अझै यहाँको सरकारले 6 देखि 15 वर्षसम्मका सम्पूर्ण बालबालिकाको लागि निशुल्क शिक्षाको व्यवस्था गरेको छ। तपाईलाई यहाँको यो कुरा मन पर्न सक्छ। यहाँको सरकारले कम आय भएका या आम्दानी नभएका बेरोजगार मानिसहरूलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराएको छ र अन्य मानिसहरूले स्वास्थ्य सेवा तिर्ने रकम उनीहरूको मासिक आम्दानीमा आधारित हुन्छ। दर्शकवृन्द, नेपालमा तपाईले घर जग्गाको कर तिरेको त थाहै होला, तर अस्ट्रियामा भने कुकुर पाल्दा पनि कर तिर्नुपर्छ हो। दर्शकवृन्द, अस्ट्रिया यस्तो देश हो जहाँ कुकुरलाई मान्छे भन्दा पनि बढी ध्यान दिनुपर्छ। कुकुर 3 महिनाको भएपछि यहाँ कुकुरहरूको दर्ता अनिवार्य गराउनुपर्छ र वार्षिक 72 युरो अर्थात् 10,000 नेपाली रुपैयाँ कर तिर्नुपर्छ। यदि एक भन्दा बढी कुकुरहरू छन् भने त 105 युरो अर्थात् नेपाली 14,800 रुपैयाँ कर तिर्नुपर्छ। तपाईलाई अचम्म लाग्ला, यहाँ दर्ता नगरी कुकुर बेच्न पनि गैर कानुनी रहेको छ। दर्शकवृन्द, अस्ट्रियाको बारेमा रोचक कुरा के छ भने यो देश विश्वका बाँकी देशका मानिसहरूले प्रयोग गर्ने टोयलेट भन्दा भिडियोमा देखिएको यस्तो टोयलेटको प्रयोग गर्ने गर्छन्। सायद तपाईले पहिलोपल्ट देख्नु भएको होला। त्यसो त टोयलेट प्रयोग गर्ने मानिसले फ्लस गर्दा पानी शरीरमा छर्किने जोखिमलाई कम गर्नको लागि अस्ट्रियनहरू यस्तो टोयलेटको प्रयोग गर्छन्। यस्ता टोयलेटहरू अस्ट्रिया जर्मनका गाउँ सहरहरूमा देख्न सकिन्छ। दर्शकवृन्द, अस्ट्रिया यस्तो देश हो जहाँ संसारको सबैभन्दा पुरानो रेस्टुरेन्ट अझै सञ्चालनमा आइरहेको छ। अस्ट्रियाको साल्जबर्गमा सेन्ट पिटर स्टिफर्ड स्कुलिना नारिम नामको रेस्टुरेन्ट 803 इस्वीमा स्थापित भएको थियो। आजभन्दा 1200 वर्ष अगाडिको यो रेस्टुरेन्ट अझै पनि सञ्चालनमा आउनु एक अनौठो कुरा हो। साथै पुरातात्विक संरचनालाई कसरी संरक्षण गर्न सकिन्छ यो यहाँका मानिसहरूको उदाहरण पनि हो। दर्शकवृन्द, रेस्टुरेन्टमा मात्र नभएर यो देश विश्वको सबैभन्दा पुरानो झण्डा राख्ने देशमा पनि चिनिन्छ, जुन झण्डा अझै पनि प्रयोगमा छ। यो झण्डाको पहिलो प्रयोग सन् 1230 मा भएको थियो। यो झण्डा डेनमार्कको झण्डा पछिको विश्वकै दोस्रो पुरानो झण्डामा रहेको छ। तपाईलाई जानकारी दिउँ कि भिडियोमा देखिएको यो सादा झण्डा नागरिकले प्रयोग गर्छन् भने बीचमा दुई चिल सहित लोगो भएको झण्डा यहाँको राज्य र नौसेनाले प्रयोग गर्ने गर्छन्। दर्शकवृन्द, यदि तपाई 90 को दशकको हुनुहुन्छ भने तपाईले पोस्ट कार्डको बारेमा थाहै होला, जुन नयाँ वर्ष जन्मदिन र अन्य खुसी व्यक्त गर्दा एकअर्कालाई दिने गरिन्थ्यो। के तपाईलाई यो पनि थाहा छ, त्यो पोस्टकार्डको सुरुवात अस्ट्रियाबाट भएको थियो। विश्वको पहिलो लिखित पोस्टकार्ड 1 अक्टोबर सन् 1869 मा पठाइएको थियो। दर्शकवृन्द, अस्ट्रिया जो नोबेल शान्ति पुरस्कार जित्ने पहिलो महिलाको घर पनि हो। बर्था भोन सटनर नाम गरेकी एक अस्ट्रियन महिलालाई सन् 1905 मा नोबेल शान्ति पुरस्कार दिएर सम्मानित गरिएको थियो। दर्शकवृन्द, यो थियो युरोपियन देश अस्ट्रियाको बारेमा बनाइएको भिडियो। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।